के बालेन शाहले एक्लैले, मेरो मूल जवाफ चाहिँ सुन्नुहोस्, के एक्लैले अहिले जति ठाउँमा उसले हात हालिराखेको छ, जे जे काम उसले गरिराखेको छ, त्यो एक्लैले कति दिन थेक्छ यो मान्छेले? उसले हेपिराखेको अमेरिकनलाई पनि चिडाएकै छ,
हो।
चिनलाई पनि चिडाएकै छ, हिन्दुस्तानमा त बौलाइ नै भइसक्यो त्यहाँको मान्छेहरू, त्यो चिडाएकै छ, यहाँको प्रशासन सिँगै चिडाएकै छ, ट्रेड युनियनवाला जति सबै चिडाएकै छ, खोला मिचेर र सरकारी जमिन मिचेर बसेका देशभरिका यो चाहिँ मै हुँ भन्ने माओवादी खाओवादी र यो चाहिँ नि तपाईँको चाहिँ नि के भन्छ यो जमिन नभएका सुकुम्बासी र हुकुमबासी सबै चिडाएकै छ।
हो। हो। सुकुम्बासी।
उसले नचिडाएको को छ? अदालत सिँगै चिडाएकै छ, विद्यार्थी सिँगै चिडाएकै छ, शिक्षक सिँगै चिडाएकै छ, विश्वविद्यालय सिँगै चिडाएकै, यसले नचिडाएको को छ?
हो।
कस्तो खालको मान्छे रहेछ यो? लडाइँ गऱ्यो भने त एक एक गरी बिस्तारै गर्नुपर्ने, अल फ्रन्टमा लडाइँ गर्ने एकैताली भन्छ नि यहाँ विद्वानहरूले, सबै फ्रन्टमा एकैताली गोली हान्यो।
हो।
यो मान्छे जुन तरिकाले अड्न खोजेको छ, भगवान्ले यसलाई अड्ने ताकत दियोस्, अड्ने शक्ति बनोस्। यस्तो प्रधानमन्त्री भयो भने, यस्तो गभर्मेन्ट भयो भने बास 5 वर्षमा उत्पात उल्का हुन्छ देशमा। मलाई भित्र मनले भन्नुहुन्छ भने एक प्रकारको खुसी लागेको छ, हँ भाइ लिँडको लाउने मान्छे एउटा त आयो, यो मान्छेले त्यो चोइसमा ठिक निर्णय लियो, यो देशको इतिहासमै नभएको हिरो भयो। हेर्नुहोस् त न्यायाधीशहरूको गति, थुक्क भन्छु म त, धिक्कार होस्। अहिले त धमाधम एक्सपोज भयो नि त, बालेनले त्यो त ठुलो काम गरेको छ नि। सेना भनेको राष्ट्रको लागि मर्न र मार्न बनाइएको चिज हो। राष्ट्रका सीमा सम्बन्धी मामलामा खिचेको तलमाथि पर्ने बित्तिकै सेनाले आदेश कुर्नु पर्दैन भन्ने भएको भए के हुन्थ्यो? तपाईँ एकछिन कल्पना गर्नुहोस् त। सेनादेखि बेगर अर्कोलाई दियो भने त्यो फास्ट्याग कहिले पनि बन्दैन। यहाँ बसेर भाषण गर्नु एउटा कुरा हो, त्यो सेना चाहिँ किन बसेन सीमामा? त्यसरी सेनालाई मात्रै दोष लाउने कुरा पनि होइन के। तपाईँ राज्य व्यवस्था नै खराब छ यस मामलामा। मैले बालेन शाह चिनेको छैन, अहिलेसम्म भेटेको छैन, तर म बालेन शाहको विषय बेला बेला यो त बहादुर रहेछ, मैले उसँग चिनेर मैले यो भने होइन, मैले काम देखेर भने हुँ। यो बालेन राम्रो बहादुरै मान्छे रहेछ क्या भनेर 3 वर्ष अगाडि मैले भनेको थिएँ, बहादुर मान्छे रहेछ यो भनेर मैले भनेको हो। अब त्योभन्दा वीर बहादुर भयो। अब अहिले बहादुर मात्रै होइन, वीर बहादुर, यस्तो ताकतवान, यति चाहिँ नि मसहुर, यति दृढ, यति दह्रो कि त्यो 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 जेपातेले हल्लिने कुरा होइन। जो वीरता देखाउनुपट्टि जो लागेका छन्, कैयौँ कुरा राम्रो छ, ए कमाल गरिरहेको छ मान्छेले। यो अहिलेको यो 3टा वकिल छन् नि, यो विद्रोही भनेका छन् यी न्यायाधीशहरू, तिनको लागि 2 दिन पनि बढी भयो। राजा नभएको हिन्दू राष्ट्र हुँदैन। यो कुरा जसले उठाएको छ त्यसले पनि बुझ्नुपर्छ। आफ्नो नाकमुनि सर्वोच्च जल्नु भनेको, सिंहदरबार जल्नु भनेको नेपाली सेनाको लागि के हो? यो आफ्नो नाकमुनि जल्यान हो। यो संविधानले देशको निकास दिँदैन है। जनताको छोरो राष्ट्रपति हुने कुरा सुन्दर नराम्रो पनि होइन, हुँदा नराम्रो पनि होइन। यो संविधानले झन् खाल्डोमा मात्रै हाल्छ है। देश जोगाउनलाई आफ्नो पहिचान जोगाउनु पर्यो। आफ्नो पहिचान भनेको के हो नेपालको लागि? संविधान मान्नेहरूले पनि यो संविधानलाई बलात्कारै गरिरहेका छन्। हिजो यो संविधानलाई बलात्कार गरेर गैर संवैधानिक मात्रै होइन, असंवैधानिकको महापराकाष्ठाबाट प्रधानमन्त्री भएको सुशीला कार्की अहिले अरण्य रोदन के गरिरहेछ भन्दा यो नियमअनुसार भएन। यहाँभन्दा ठुलो नौटङ्की 6जना योग्यमध्ये चौथो नम्बरको योग्यलाई त्यो परिषदले योग्य ठान्यो, ल त्यसलाई योग्य ठान्न पाइन्छ भनेर अरू मान्छेहरू अहिले दिनदिनै सरकारलाई सत्यानाश पार्ने, दिनदिनै सरकारले गरेको काम उल्टो पार्ने, अर्थात् राष्ट्रघाती काम गर्ने।
संवैधानिक परिषदले
विधिअनुसार कसैले छान्यो भने बाँकी 4जनाले चाहिँ तेरीमा बेइमान, मलाई छानिनुहोस् भनेर कुस्ती खेल्ने।
कार्यक्रममा आज स्वागत छ। के छ सर?
धन्यवाद, धन्यवाद।
लामो समयपछि नै हामी तपाईँसँग अन्तर्वार्ता गर्दैछौँ। हुन त हामी संसदीय व्यवस्थामा छौँ। संसदीय व्यवस्था भन्दा तपाईँहरूले चाहिँ यो देशलाई राष्ट्रसत्ता चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, व्यवस्था नै खराब हो भन्दै हुनुहुन्थ्यो।
अहिले यही संसदीय व्यवस्थामा एउटा नयाँ सरकार आएको छ जसलाई बालेन सरकार नाम दिएको छ। हुन त सरकार बनेको 100 दिन पनि भएको छैन। सुरुवाती चरण यो व्यवस्थामा आएको नयाँ सरकारलाई यहाँले कसरी हेर्नु भएको छ? के छ संसदीय व्यवस्थाको अर्को खेल?
अब यो यसलाई हेर्ने भन्दा पनि हामीले नेपालले, नेपाल भन्ने देश राष्ट्रले बेहोर्न परेका काम कुरा र त्यसले लिनुपर्ने बाटो एउटा पक्ष, अनि म व्यक्तिलाई के लाग्छ, म व्यक्ति के सोचिराखेको छु त्यो अर्को पाटो। त्यसरी हेर्दाखेरि बिल्कुल त्यसरी हेर्दाखेरि म के भनौँ भने अहिले नै धेरै कुरा गर्ने बेला छैन।
तर तपाईँ जिम्मेवार व्यक्ति हो नि त, पूर्व मन्त्री हो, सांसद हो।
किनभने तपाईँले भने जस्तै एउटा सरकार आयो, त्यसमै बहस छ, किन आयो यस्तो सरकार, 84मा हुने चुनाव 82मा किन भयो, त्यो चुनाव अलि समय नभएर पहिले देशमा विद्वत भइराखेको समस्याहरूको समाधान गरौँ भनेर राष्ट्र प्रमुख राजाले समेत बोली भनिराखेको बेला हामी पनि त्यही भनेर कराइराखेको।
हो।
यो संविधानले देशको निकास दिँदैन है, यो संविधानमा केही कुरा संशोधन अत्यन्त जरुरी छ है, नभएदेखि यही प्रकारको कायम रहिरहने हो भने देश डुब्न सक्छ, मासिन सक्छ, नासिन सक्छ। त्यसैले देश जोगाउँ। देश जोगाउनलाई के गर्नु पर्यो? देश जोगाउनलाई आफ्नो पहिचान जोगाउनु पर्यो। आफ्नो पहिचान भनेको के हो नेपालको लागि? नेपालको पहिचान सनातन पहिचान, यो जोगिन पर्यो।
हो।
देश जोगाउनलाई एउटा राष्ट्र प्रमुख, दह्रो दरिलो राष्ट्र प्रमुख चाहियो। जनताको छोरो राष्ट्रपति हुने कुरा सुन्दर नराम्रो पनि होइन, हुँदा नराम्रो पनि होइन। तर हामी जो राष्ट्र नेपाल जो छौँ, हाम्रो देशमा चाहिँ यो अहिले सम्भव छ कि छैन? किनभने दलका नेता चुतिया, घटिया, बेइमान, लुटाहा, फटाहा, धोकेबाज र अनैतिकताको पराकाष्ठा भएको शक्ति सन्तुलनका विषयहरू सरकारमा बस्ने मान्छे, अदालतमा बस्ने मान्छे, संसदमा बस्ने मान्छे को नैतिकताहीन भएको यस्तो राष्ट्रको परिस्थितिमा यो संविधानले झन् खाल्डोमा मात्रै हाल्छ है, यसले जोगाउँदैन। त्यसकारण पहिले संविधानसँग सम्बन्धित कति कुराहरू सुधार गरौँ, अनि त्यस पछाडि चुनावमा जाउँ भन्ने एउटा विषय जो थियो, अब त्यो त सबै भत्ताभुङ्ग भएर अहिले एउटा चिज आएको छ, निर्लज्जताको पराकाष्ठा छ होइन। संविधान मान्नेहरूले पनि यो संविधानलाई बलात्कारै गरिरहेका छन्। हामी नमान्नेहरू त उसै छँदैछौँ, यो संविधान ठिक छैन भनेका छौँ। हिजो यो संविधानलाई बलात्कार गरेर गैर संवैधानिक मात्रै होइन, असंवैधानिकको महापराकाष्ठाबाट प्रधानमन्त्री भएको सुशीला कार्की अहिले अरण्य रोदन के गरिरहेछ भन्दा यो नियमअनुसार भएन, यो संविधान अनुसार भएन। यो यहाँभन्दा ठुलो नौटङ्की
हो।
तपाईँ अदालतमा मान्छे छानिराखेको छ, अब एउटै मात्रै हुनुपर्छ भने एउटालाई बनायो भइहाल्थ्यो नि। त्यो छ छजनाको नाम किन दिया? यी छैजना योग्य छन् भनेर दिया न हो।
हो।
त छजना योग्य मध्ये चौथो नम्बरको योग्यलाई त्यो परिषदले योग्य ठान्यो, ल त्यसलाई योग्य ठान्न पाइन्छ भनेर अरू मान्छेहरू अहिले दिनदिनै सरकारलाई सत्यानाश पार्ने, दिनदिनै सरकारले गरेको काम उल्टो पार्ने, अर्थात् राष्ट्रघाती काम गर्ने अदालत र न्यायालय यस्तो छ।
संवैधानिक परिषदले।
हेर्नुहोस्, म धेरै वर्ष शिक्षा मन्त्री भएको मान्छे हुँ।
हो। हो।
म छात्रवृत्तिमा मान्छेहरू छान्थेँ क्या, त्यो मैले गरे हो नि, मन्त्रालयले गरेको भने मैले गरे हो।
हो।
दुइटै योग्य मान्छे साथ साथमा छ, सिट एउटा मात्रै छ, के गर्नुहुन्छ तपाईँ? एउटालाई फ्याँक्नु पऱ्यो नि। त्यो फ्याँक्नलाई तपाईँले घुसपैठ गर्नुभयो, नातागोता गर्नुभयो, आफ्नो बिरानो गर्नुभयो भने तपाईँ अनैतिक हुनुभयो, तपाईँ खराब हुनुभयो।
तर तपाईँलाई एउटा मात्रै छान्नु त बाध्यता छ। डाक्टर पढ्ने सिट एउटा छ, मान्छे 5 जना छन् प्रतिस्पर्धा गर्ने, पाँचैजना योग्य छन्, कसलाई छान्नुहुन्छ? त्यसको एउटा विधि हुन्छ नि त।
हो
त्यो विधि अनुसार कसैले छान्यो भने बाँकी 4 जनाले चाहिँ तेरीमा बेइमान, मलाई छानिनुहोस् भनेर कुस्ती खेल्ने, अनि तँलाई ढुङ्गाले हिर्काउँछु भनेर कुटो कोदालो लिएर त्यसलाई हिर्काउन जाने हो। हेर्नुहोस् त न्यायाधीशहरूको गति, थुक्क भन्छु म त, धिक्कार होस्। एउटा स्वाभिमान मान्छेले राष्ट्रले न्यायाधीशसम्म बनाएको छ, यत्रो सुविधा सबै दिएको छ भने ठिकै छ, एउटा अर्को योग्य साथी जानुभयो, अब मैले चाहिँ छोड्छु भनेर इज्जतका साथ राजीनामा गर्नुपर्छ यदि स्वाभिमानी हो भने।
हो
होइन भने त त्यो गधा हो, त्यो त एजेन्ट हो, त्यो कसैको दास हो, त्यो कसैको दलाल हो। कसको निर्देशनमा यसले यो काम गरिरहेछ? देशै यस्तो भयो भने मैले त अहिले उदाहरण न्यायालयको दिँदैछु, तपाईँ प्रशासनमा हेर्नुहोस्,
हो
आफ्नो मन परेको मान्छे सेक्सन अफिसरलाई सचिव बनाइदिएछ। अहिले त धमाधम एक्सपोज भयो नि त, बालेनले त्यो त ठुलो काम गरेको छ नि, हजारौँ मान्छेलाई त्यसरी भूमिगत रूपमा चाहिँ खुवाइराखेको रहेछ, प्याइराखेको रहेछ।
हजुर।
बडा नैतिकताको गफ दिने मान्छेले सरकारी सुविधा लुटिराखेको रहेछ अहिलेसम्म पनि। कति कुरा त थाहा थियो भने कति कुरा त थाहा नभएको कुरा पनि त अहिले एक्सपोज भयो नि है। त्यसकारण यो क्षणिक दैनिकी र यस्ता कुरा केसँग सम्बन्धित छ भने यो संविधानसँग सम्बन्धित छ, ऐन कानुनसँग सम्बन्धित छ, नीति नियमसँग सम्बन्धित छ। जबसम्म तपाईँले त्यो सुधार गर्नुहुन्न तबसम्म यो पटके काम कुरा मात्रै हुन्छ। जस्तो अहिले बालेनले पटके काम गरिरहनु भएको छ है, उहाँले गरे अब कति कुरा राम्रो पनि गर्नुभएको छ है।
हो, सर्वोच्चले रोकिराखेको छ।
त्यो पटके एकछिनको चटके एकछिनको पटके काम हो, त्यो दीर्घकालीन ऐन नियम र नीति अनुसारको रेगुलर कुरा होइन। त्यसलाई संस्कार बनाउनको निमित्त बेलायत जस्तो देश बिना संविधान कसरी चल्या होला, किन चल्या होला भने ए हिजो यसो भनेको थियो, त्यहाँ एउटा नीति जस्तो सर्वोच्चको नजिर भन्छ नि, हिजो यस्तो केसमा यस्तो निर्णय गरेको थियो, त्यसकारण अहिले पनि यसै गरौँ।
हो,
मेरो भनाइ बुझ्नुभयो? यो चाहिँ एउटा राज्य सञ्चालनको एउटा नजिरको कुरा है।
हिजो यसरी चलिरहेको थियो, अब यसरी नै चलाउँदै जाउँ।
त्यसको लागि कानुन संविधानले बाधा गर्दैन। जब तपाईँको त्यो संस्कार छैन, तपाईँको संस्कार के भने अरू जति सबै चोर, यसलाई फालिदिउँ, मैले गरे म मात्रै गर्ने है। बिस्तारै बाध्यताले होला या घोडा चढ्ने रहरले होला, पावर भने जहिले पनि करप्सनको सेन्टर हुन्छ के। त एउटा ठुला ठुला विद्वानले भनेकै छ नि, power is corrupt, absolute power is absolutely corrupt. तपाईँ हिजो ओलीको दुर्गति जो देख्नुभयो त्यो एब्सोल्युट पावर भएको हुनाले त्यो करप्ट भयो। त्योमा करप्सन भने पैसा खाने करप्सन मात्रै होइन, यसमा भ्रम नपरोस्। हामीले यहाँ बुझ्दाखेरि फेरि तल्लो स्तरको कुरा बुझ्छौँ। करप्सन भनेको खालि पैसा घुस खाएलाई करप्सन भन्ने त्यो मात्रै होइन। Political corruption, moral corruption, intellectual corruption, all types of corruption. त्यो किन भयो त भन्दा उसलाई काम गर्नलाई बाधा भयो, यो अदालतले सही जहिले पनि दुःख दिने भयो, किनभने अदालत अर्कोको घोडा छ, अर्कोले चलाउँछ, अनि त्यसको लागि त्यो शक्ति पनि मलाई चाहियो। इन्टेलिजेन्सको खबर त्यो अर्कोको छ, अर्कोको छ, त्यो पनि मलाई चाहियो। अख्तियार त्यो पनि मलाई चाहियो गरेर पावर केन्द्रित गर्ने, पावर डिसिमिनेट गर्ने होइन कि पावर सञ्चित गरेर त्यसमा घोडा चढ्ने, त्यो क्षणिक र एकछिनको तातो के को न्यानो भन्छ नि हाम्रो उसमा, त्यस्तो खोज्ने चलन भयो नेपाली राजनीतिमा।
हो, मुतको न्यानो भन्छ।
त्यसले गर्दा एउटा शालीन, एउटा सभ्य, एउटा निरन्तर, एउटा स्थिरताको खोजी कहाँ गर्ने? अहिले देशको यो दुर्गति भएको अवस्थामा अब 100 दिनभित्र म यसो गर्छु उसो गर्छु भनेर एउटा सरकारले भनेको छ, गरोस्। भले यो सरकारै किन आयो, किन आउनु पर्थ्यो, कसरी आयो, यो भागको झगडा छोडिदिनुहोस्। यथार्थ त अहिले यो भइरहेछ नि, यहाँ कुनै नीतिले नियमले वा हुनुपर्ने चिजबाट त्यो केही चिज भएको छैन, होइन? अहिले मात्रै होइन, त्यो आन्दोलनको सुरुको बेलादेखि मान्छे मारेर लुटेर कुटेर सबै च्यातेर प्रधानमन्त्री हुन्छ माओवादीका मान्छे, अनि आएको भोलिपल्ट नीतिअनुसार भएन, नियमअनुसार भएन, यसले कहाँ यो नियमले भन्न थाल्छ उही त्यो उसै आफैलाई नाङ्गो पार्छ नि। त्यो कुन चाहिँ सरकार त्यस्तो भएन यहाँ। त्यसैले यो सबै कुरा comes back to the same position कि संविधान बदल्नुपर्छ। संविधानमा जबसम्म एउटा दीर्घकालीन परिस्थिति, यो अनुभवले पाकेको परिस्थिति कायम हुँदैन तबसम्म देशको हुने हुनामी यस्तै हो। अब अहिले त विदेशीले हेप्दा हेप्दाको पराकाष्ठाकोमा केही केही नयाँ नयाँ बडा रहर लाग्दा इन्ट्रेस्टिङ इस्युजहरू देखा परेको छ नि। एउटा यहाँ त हाम्रो देशको नेताहरू त कस्तो भनेदेखि आफूले भने जस्तो भएन भने विदेशीले गुहारेर यहाँ नाकाबन्दी लगाइदेऊ न भन्ने खालका मान्छेहरू यहाँ भएको ठाउँ यो होइन। म यहाँ बिहानको मर्निङ वाकै हिँड्न पाइएन, बेकारमा चाहिँ नि अब यो माओवादीले मागेको कुरो दिए भइहाल्यो नि भन्ने विद्वान जगत भएको देश यो जगतै त्यस्तो नि होइन।
हजुर।
अब के हो त, अब सबै त्यहीँ भर पर्न परेको छ, उतैतिर गए राम्रो नि भन्ने समेत भएको देश यो। अहिले एउटा चाहिँ नि क्वाइट अब्जर्भर भन्छु म त्यसलाई, म जस्तो मान्छे अहिले क्वाइट अब्जर्भर हो। विदेशी भूमिमा नेपालको आन्तरिक कानुन, नेपालको आन्तरिक कानुनमा को कारणले गर्दाखेरि हामीले बेची खान पाएन भनेर जुलुस हुने दिन आएको भनेको म यो त के भने, योभन्दा के भन्ने यसलाई आश्चर्यजनक भनौँ कि अथवा फ्यान्टास्टिक चाहिँ नि एउटा के हो, एउटा ननसेन्स भनौँ कि हँ? दिल्ली सरकारमा के चाहिँ नियम भएर काठमाडौँलाई के बिग्रियो, काठमाडौँको जुलुस के को लागि त भन्दा दिल्लीको चाहिँ नि जन्तर मन्तरमा हामीले जे पाए त्यही गर्ने किन पाइएन भनेर जुलुस गरे जस्तो भयो कि भएन? हेर्नु त, के अर्कालाई के बिगारेछ यहाँ? आफ्नो देशको कानुन बनाएको छ, ठिक बेठिक, बेठिक भए जनताले लात हानेर फेरि निकालिहाल्छ, ठिक भए जय जयकार गर्छ, त्यो आफ्नो ठाउँमा छ नि। यहाँ विदेशी र यसरी नै सत्ता ल्याउने र सत्ता परिवर्तन गर्ने खेलको यत्रो विधि वर्षसम्म हामी टुल्स प्रयोग भइराखेको। म त भन्छु बिचरा बालेनको दिनगन्ती सुरु भयो। बिचरा यो बालेन राम्रो बहादुरै मान्छे रहेछ क्या भनेर 3 वर्ष अगाडि मैले भनेको थिएँ।
हजुर।
त्यो मैले भनेको कुरालाई बालेनका मान्छेहरूले त्यो युट्युबमा चाहिँ नि विषय बनाएर यसपालि चुनावमा खुब प्रयोग गरे। मलाई हजारौँले फोन गरे, होइन तपाईँ चुनाव बहिष्कार भन्दै हुनुहुन्थ्यो, चुनाव बहिष्कार भन्दै हुनुहुन्छ, तपाईँ बालेनलाई भोट माग्दै हुनुहुन्छ भनेर यस्तो भने।
हो, त्यो भाइरलै भइरहेको थियो यहाँले भनेको कुरा।
अनि म हाँसेँ। 3 वर्ष अगाडि मेयरको चुनावको बेलामा उसले जब जो काम सुरु गर्यो, वाह वाह, यसले त विशेषै काम गर्यो भाइ, अरूले नगरेका काम गर्यो, अरूले सोचे मात्रै गर्न सकेका थिएनन्, यसले त गरिदेखायो भन्ने जुन लागेको त्यो बेलामा यो बहादुर मान्छे रहेछ यो भनेर मैले भनेको हो।
हो,
अब त्योभन्दा वीरबहादुर भयो। अब अहिले बहादुर मात्रै होइन, वीरबहादुर। वीर भनेको त्यो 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 सिँगी दारा भएको बँदेलको बच्चोलाई वीर भन्छ क्या, त्यो बँदेललाई कुरो बुझ्नुभयो? त्यो वीर भन्ने शब्द त्यो त्यसरी पनि बुझौँ।
यो बदलबाटै आएको।
वीर, वीरको सन्तान भने त्यो यस्तो ताकतवान, यति चाहिँ नि मसहुर, यति दृढ, यति दह्रो कि त्यो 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 जेपातेले हल्लिने कुरा होइन। अब अहिले यिनी जो वीरता देखाउनुपट्टि जो लागेका छन्, कैयौँ कुरा राम्रो छ। यसलाई हामीले राष्ट्रवादी भएर सोच्ने हो भने, राष्ट्रको इज्जत र मान प्रतिष्ठाको विषयलाई लिएर हेर्ने हो भने त्यति नै हुन जरुरी थियो कि थिएन, अलि बढी उत्ताउलो भयो कि अलि अलि ज्यादा भयो कि भन्ने यो पनि एउटा विषय छ, तर हुनुपर्ने चाहिँ थियो।
हजुर।
ए कमाल गरिरहेको छ मान्छेले। अब त्यसको मतलब फेरि
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाहलाई यहाँले सकारात्मक हिसाबले, राम्रो हिसाबले हेर्नु भएको छ।
त्यसको मतलब म यो कुनै सरकार ठिक छ, चुनाव ठिक छ, यो छ मैले यो छ भने होइन। भोग्नुपर्ने कुरा नेपालीले भोगिरहेका छन्। देख्नु अब भोगाई अर्को तहको भोगाई अब सुरु हुन्छ। त्यसमाथि उसले 100 दिनको ऊ मागेछ। भले यो पनि त एउटा यो त के भन्छ मोरल अन्डरस्ट्यान्डिङ हो। यो 100 दिन भने कुनै नियम होइन, कुनै कानुन होइन।
हो।
कुनै पनि नयाँ सरकार बनेपछि भाइ त्यसलाई योजना बनाउन, बुझ्न, हेर्न 100 दिन त लाग्छ नि भने मात्रै हो। त्यो 100 दिन पर्खे नि, 99 दिन पर्खे नि भयो, 105 दिन पर्खे पनि भयो। त 100 दिन भने एउटा स्ट्यान्डर्ड, कोही पनि नयाँ आएको मान्छेलाई काम गर्नको निमित्त आउनु पाएको छैन आजको भोलि नै यसो उसो नभनौँ, किनभने राज्य प्रबन्ध भन्ने कुरा बुझ्ने समय लाग्छ, हेर्ने देख्ने समय लाग्छ। त्यसमाथि उनीहरू अनुभवहीन मान्छे छन्, भर्खर आएका छन्, तर गर्छु भनेका छन्। गर्छु भनेलाई अब गर्नु दिउँ न त, त्यो त्यसको लागि कति दिने त, असीमित समय त हुँदैन नि भनेर एउटा अन्डरस्ट्यान्डिङ 100 दिनको मान्य गरे हो।
हो, हनीमुन पिरियड पनि भनिन्छ।
अब माने 100 दिन, नमाने 10 दिन। आज बन्न यो अहिलेको यो तिनवटा वकिल छन् नि, यो विद्रोही भनेका चाहिँ यी न्यायाधीशहरू, तिनको लागि 2 दिन पनि बढी भयो। ऊ 100 दिन पर्खिन तयार छैन। उसले पनि प्रधान न्यायाधीशले 100 दिन हेर्नु त, यसले राम्रो काम गरेछ भने ठिकै छ, म चाहिँ सघाउँला, नभए देखा जाएगा भने भए पनि हुन्थ्यो नि। यो अर्को न्यायाधीशहरू, मलाई त यो यिनीहरूको यो स्तर र त्यो चिज देख्दाखेरि त धिक्कारै हो। देशमा न्यायाधीशहरू आफ्नो उमेरको लफडाको झगडामा छ,
हो।
प्रधान न्यायाधीशहरू पढाइको सर्टिफिकेटको लफडामा छ, नक्कली उमेर बनाएको र सकली उमेर बनाएको लफडा छ।
हो।
देशको न्यायालयको मान्छेहरू है कहाँ चाहिँ नि रत्नबहादुर विष्ट, कहाँ चाहिँ नि यो हाम्रो त्यो प्रधान, कहाँ कत्रा कत्रा प्रधान न्यायाधीशहरू कस्ता कस्ता मान्छेहरू थिए। यो चाहिँ नि हाम्रो केसीजी, त्यो दिनबाट अहिले आएर यो दुर्गति न्याय सम्पादन गर्दाखेरि मेरो चित्तमा लागे अनुसार भनेर आजन्म कैद भएकोलाई 5 वर्ष छाडिदिने त्यस्तो न्यायाधीशहरू निस्क्यो। चित्तमा लाग्यो, उहाँलाई माया लाग्यो, बिचरा हेर कस्तो दुःख पाएको भनेर। मेरो भनाइ बुझ्नुभयो? त यो स्तरहीनताको पराकाष्ठाको नमुना हो यो। त्यो न्यायालयमा मात्रै होइन,
भनेपछि न्यायालयको नाङ्गो नाच हो सुशीला कार्की, सपना प्रधान मण्डलले जे जे भन्नुभयो।
न्यायालय अब देशको दुःखद एउटा घटना त त्यही छ। देशमा जब जब सङ्कट आयो न्यायालय भने यस्तो चिज रहेछ, एउटा प्रधान न्यायाधीश प्रधानमन्त्री अनि फेरि प्रधान न्यायाधीश भइसक्नुभयो।
हो।
अर्को यो 6 महिने प्रधानमन्त्री उसलाई कसरी हो किन हो कुरा गरेर साध्य छैन। न चुनावले हो, न संसदले हो, न राष्ट्रपतिले केही होइन। प्रधान न्यायाधीश प्रधानमन्त्री भयो। अनि प्रधानमन्त्री बडा इमान्दारीपूर्वक 6 महिनामा छोड्नुभयो उहाँले। अब कस्तो रमाइलो कुरा छ, हँ? अनि अर्को प्रधानमन्त्रीले चाहिँ उसको सुविधा खोज्दैछ धमाधम,
हो।
जग्गा मिच्यो अरे, सरकारी जग्गा मिच्यो अरे, अनि सरकारी गाडी गऱ्यो अरे।
हो। हो, सरकारी गाडीहरू प्रयोग गर्यो।
हेर्नु गति लेभल हेर्नु न,
हो, आफ्ना स्वकीय सचिवलाई प्रकृति संरक्षण कोषमा भर्ती गरेको विषय।
लेभल हेर्नुहोस् न, नैतिकताको तह हेर्नुहोस् न। त्यो त्यसरी भन्न सक्नु गर्न सक्नु भनेको त्यो भएर न गरे हो, नभए त त्यो अहिलेको प्रधानमन्त्रीले त्यो सुविधा खोज्दैन थियो नि त। त अर्कालाई नैतिकताको पाठ भन्ने मान्छेले आफ्नो हैसियत एउटा त्यति त जोगाएर राख्नुपर्छ नि। कसले चाहिँ जोगायो? भूतपूर्व प्रधानमन्त्रीहरूको हालत हेर्नुहोस् त। प्रधानमन्त्री भएको मान्छे एकपटक हो, दुईपटक हो, तिनपटक, चारपटक, पाँचपटक, छपटक प्रधानमन्त्री भएको मान्छेहरूको हालत हेर्नुहोस् त, तिनको नैतिक स्तर हेर्नुहोस् त। अनि ए बाबा, एउटा केही चिज दह्रो चिज, स्थायी चिज, शालीन चिज चाहियो भनेको कारण त्यसो भएर हो नि। त्यसले गर्दा हेर्नुहोस्, यो अझ केही समय हेर्नु नै छ। अनि देशमा यो संविधान च्यात्नु नै छ।
हिजो भए मैले त सुझाव पनि दिएँ, राष्ट्रिय शक्ति नेपालको तर्फबाट हामीले सुझाव पनि दिएका छौँ यो अहिलेकै उसलाई। ए बाबा, अहिले उहाँले यो असीम शाहको संयोजकत्वमा गर्नुभएको छ नि कार्यदललाई, ए भाइ हुन्छ भने संविधान संशोधनकै मार्फतबाट जाउँ, 2047कै संविधानलाई पनि आवश्यकता अनुसार सुधार गर्दै सच्याउँदै लगाए भए त हुन्थ्यो नि।
प्रधानमन्त्रीलाई, ए संविधान संशोधनको कार्यदललाई।
यहाँको रोग के भयो भने झिक्ने फालिदिने, माओवादीलाई मन परेन झिक्ने, उसलाई मन नपरे विषय सच्याएर 47को संविधान कायम भएको भए पनि त्यही काङ्ग्रेसले बनाएको, त्यही एमाले बनाएको, त्यही सबैले मिलेर बनाएको संविधान हो नि त्यो। महासन्त महासन्त भनेर भनेको कृष्णप्रसाद भट्टराईले बनाएको हो नि त्यो। त्यसलाई एक सुधार्ने मौका नदिएर अब त्यसैले च्याचुत पार्ने, फाल्ने, आफू लुटेर ठगेर पिटेर कुटेर आगलागी गरेर मनपरी गरेर आफू आउने अनि अरूलाई चाहिँ नियमअनुसार गर, संविधान अनुसार गर भनेर भनिरहने। एउटा भएर त्यस्तो घटना प्रशस्त भएभरका सबै घटना त्यस्तो। लाजको पसारो हुँदा हुँदा अवधि सकेर घर बस्यालाई त्यही राजाले पुनर्स्थापना पनि गरिदिए हुने, अनि मान्छे मारेर ज्यान मारेर भए बापत मलाई दिने संसद सदस्य दिने भए दियो, नभए म मान्छे मारिदिन्छु, 19,000 मारिसकेँ, 18,000 मारिसकेँ, अर्को 36,000 मारिदिन्छु भनेर धम्काएको भरमा 83जना सांसद पनि हुने।
हो
अनि त्यो सांसद खल्तीमा पिस्तोल बोकेरै हिँड्ने, उहाँ संसदमा पिस्तोल समात्या त तपाईँले सुन्नुभयो भने त्यो पिस्तोल बोकेरै हिँड्ने, मारिदिन्छु म भनिने।
हो हो
त्यसो गरेर लिएर आएको संसदले त्यो कुनै कानुनी चिज हो, त्यो कुनै संवैधानिक चिज हो, त्यो कुनै नैतिक र असल मान्छेले गर्ने काम हो? ए आन्दोलनमा हुन्छ नि यस्तो कुरा भनेर तपाईँ त्यसलाई थपडी मारेर जनताले ल्यायो, जनताले ल्यायो, जनताले ल्यायो, जनताले ल्यायो। कहाँ जनताले ल्यायो? जनताले त अहिले ऊ बालेनलाई ल्यायो, को उसको सदस्य नै चिनजान छैन, उसको को उम्मेदवार उठेको छै थाहा छैन मान्छेलाई, त्यो उम्मेदवारसँग मतलबै छैन।
हो,
एउटा आइकन, एउटा जङ्गबहादुर, एउटा वीरको भर गर्यो, यो वीर हो भन्ठान्यो। अब त्यो मान्छे वीर हो कि होइन, त्यसले वीरता गर्छ गर्छ त्यो आफ्नो ठाउँमा छ, तर जनता सिँगैले वाक्क ब्याक्क दिक्क यो लुट पराकाष्ठा खसोटको चाहिँ नि हद भइसकेपछि एउटा यस्तो चिजको खोजी गर्यो। म भन्छु त्यति बेला खोजी त राजाको गर्नु पर्थ्यो।
हजुर
खैर अझै पनि मौका छ, एउटा दह्रो मियोले संरक्षकत्व दिएर अनि यस्तै दह्रो मियोको विधिवत आजसम्म विधिवत म भन्दिनँ, 84को चुनाव 82मा सारेर यो हुँदैमा यहाँ के के भयो वाला कुरा होइन। देशको इतिहास त लामो हुन्छ हेर्नुहोस्, व्यक्तिको इतिहास मात्रै छोटो होला, यो हो। त्यसकारण अझ केही समय धैर्य गर्नुहोस्। यो संविधान जति दिन रहन्छ देशले थप दुःख पाइरहने मात्रै हो। अब यसै मध्येबाट कहिलेकाहीँ हिलोमा कमल फुल्छ है। अहिले मैले जुन यो सरकारप्रतिको जो आशा भरोसाको कुरा जो गरेँ त्यो हिलोमा एकछिन कमल फुल्याएको कुरा हो। त हिलो चाहिँ हिलै छ, पोखरी नै छ, दलदलै छ, त्यसलाई तपाईँले बनाउनु पर्नेछ
हजुर। अब बालेन शाहलाई महेन्द्रसँग पनि तुलना गरेको पाइन्छ। राजा महेन्द्र विकासवादी नेता, धेरै कामहरू राजा महेन्द्रको पालामा भएका छन्। राजा महेन्द्रकै जस्तो हाउभाउ कार्यशैली बालेन शाहको छ भन्छन्, तपाईँलाई लाग्छ कि लाग्दैन? के लाग्छ? त्यसो त पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्गकै रूपमा उहाँले लिएर पनि आउनुभयो,
नै। त्यो अब त्यो चाहिँ नि के भने अलिकति अतिशयोक्ति होला, यो त्यसरी दाँच्न पर्ने कुरा होइन र यसरी त्यसरी दाँजिने कुरा पनि होइन।
तर यहाँ त्यही भनिन्छ राजा महेन्द्रकै शैलीमा लागे बालेन शाह।
बालेन शाह असल हुनुहोला, राम्रो काम गरिरहनु भएको छ, कति कति हदमा अरूले नगर्ने प्रकारको आँट गरिरहनु भएको छ, जुन आँट राजा महेन्द्रले गरेको हो, यो पनि यस्तै आँटिलो मान्छे रहेछ भनेर मान्छेले भनेका छन्। तर बालेन शाह र राजा महेन्द्रको दाँजो गर्ने कुरा चाहिँ त्यो ठिक कुरा होइन। किन राजा महेन्द्र राजा महेन्द्र नै हुन्, बालेन शाह बालेन शाह नै हुन्, उनी आफैमा विशेष मान्छे छन्।
तर दाँजिनुपर्ने कुरा होइन त्यो। न यहाँ त कस्तो भने फलानाको फलानु हिरोको जस्तो हेयर स्टाइल छ, फलानुको जस्तो जुङ्गा छ भने जस्तो कुरा हो त्यो।
राजा महेन्द्रपछि हामीले देशमा यस्तो लिडर पायौँ भन्ने कुरा।
त्यो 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 दाँजिने कुरा होइन। तर काम जे गरिराखेका छन् राष्ट्रको निमित्त राजा महेन्द्रले त्यति बेला जे गरेका थिए र चुकिराखेको, अर्कोले गर्न नसकेको र खट्किराखेको विषय जो आँट गरेर यिनले जो गर्न खोज्दैछन्, गरिराखेका छन्, त्यो चाहिँ यो त राजा महेन्द्रको पारा ल्यायो है भनेर मान्छेले भनेको हो। त्यसमा नराम्रो आँखाले पनि नहेरौँ, ठिकै कुरा हो त्यो, तर दाँजिनुपर्ने कुरा पनि होइन त्यो। किनभने आजको आवश्यकताले जे राष्ट्रको लागि हित उनले देख्या हो, उनलाई एउटा एप्रिसिएट गर्नुपर्ने, तारिफ गर्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने हेर्नुहोस्, यो त महमा हात गाड्नेले हात चाट्छ भने जस्तो कुरा हो क्या। तर कति मान्छे यस्ता पनि छन्, महमा हात गाड्छन् तर हात चाट्दैनन्। महमा हात गाड्नेले हात चाट्यो भने यतिसम्म त ठिकै हो भनेर मान्छेले खप लान्थ्यो, आफ्नो ठाउँमा छ। तर त्यो समेत पनि नगर्ने शुद्ध चरित्रको इमानको मान्छे, काठमाडौँमा अरबौँको बजेट भएको मेयरसिप हो नि, त उनलाई भ्रष्टाचारको आरोप त कतै लागेन नि।
हो
यो त राम्रो कुरा हो नि, हामीलाई त्यस्तै मान्छे चाहियो हो। अब बाँकी अरू कुरामा उनी योग्य छन् कि छैनन् त्यो फेरि मेरो विषय होइन। तर अहिले कुन चाहिँ त्यस्तो पोलिटिकल मान्छे होला जसलाई अर्थ सम्बन्धी र लोभ सम्बन्धी कुरामा आरोप वा घिनाउने आक्षेप नलागे होस्, को मलाई बताउनुहोस् त। आफूले नगरे पनि राज्य कोषबाट दोहन नगरेको मान्छे चाहिँ को छ त्यो बताउनुहोस् त, पदमा पुगेर। त यो त ठुलो कुरा हो नि त, सानो कुरा होइन। त्यसभित्र कति कष्ट छ त हामी जान्दछौँ, हामी त भोगेको त्यसमा बसेको मान्छे हो नि, होइन? जिन्दगीभर काम गरेर विभिन्न ओहदामा बसेर राज्यको सिटामोलसम्म नखाने मान्छे पनि त छ नि। त्यसै तपाईँले पञ्चायतलाई गाली गरिरहनुहुन्छ हिजोको मान्छेहरूले। त्यो पञ्चायतमा बसेर सेवा गर्दा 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 टाट पल्टेर सर्वस्व गएको मान्छे कति छन् कति छन्। तर आज माओवादी भएर टाट पल्टेर गएको मान्छे कतिजना छ मलाई बताउनुहोस् त। त्यो त कमाएको मात्रै छ।
हो
काङ्ग्रेस भएर टाट पल्टेको मान्छे कतिजना छ? त्यसमा बरु केही केही सादगी मान्छे थिए, अहिले त्यो पनि शिला खोजेर नपाइने भयो। एमाले भएर टाट पल्टेको मान्छे कतिजना छ? त्यसको त गनि नसक्नुको र थामी नसक्नुको सम्पत्ति पो छ त। यो रोग फेरि फेरि ल्यायो, यो संविधानको समस्या हो, संविधानको समस्या हो। त जबसम्म तपाईँले यो हाम्रो देश सुहाउँदो, हाम्रो प्रजातन्त्र सुहाउँदो, प्रजातन्त्रको मूलभूत चुनाव, आवधिक चुनाव अनि निष्पक्षता अनि शक्ति सन्तुलन, यति कुरालाई मूल मन्त्र मानेर काम गर्ने विधि विधान त आफ्नो आफ्नो राष्ट्रको आफ्नो आफ्नो अनुसार हुन्छ नि। त्यो नगरेसम्म देशले सुख शान्ति पाउँदैन। त अहिलेसम्मको सङ्केत यो सरकारमा बसेका मान्छेहरूलाई ठाडै दोष लाउने कुरो म देख्दिनँ।
हजुर।
तर असक्षमता वा नहुने कुरा गरेका उदाहरणहरू छन्। मलाई शङ्का छ यो सहकारीको कुरा जति यिनीहरूले गरिराखेका छन्, यिनीहरू त्यो जनतालाई जो दुःख पाएका छन्, जो आफ्नो मेहनत परिश्रमले राखेका छन्, त्यो चोर र ठगहरूले अझसम्म पनि त्यो आफ्नो तिर्नुपर्ने रकम वा यो चिजहरू फिर्ता गर्न सकेका छैन। त्यो मान्छेले त्यो सहकारीले न्याय पाउला नपाउला कुरा त यिनीहरूले ठुलो गरे। त्यसरी हेर्नुपर्छ, पर्खनुहोस् भनेको कारण मैले एउटा उदाहरण भनेको, चाहे त्यो सहकारी होला, चाहे चाहिँ नि यो उसको यो निर्माण सम्बन्धी उसका कुराहरू होलान्, ठेकापट्टा सम्बन्धी कुराहरू होलान्।
हो।
कुनै जमाना तपाईँलाई थाहा छ, भर्खर भर्खर आएको एमाले त्यो अहिले स्वर्गवास हुनुभयो विराटनगरको, उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले घोषणा गर्नुभयो भरत यो एमालेको नेता
भरतमोहन अधिकारी।
भरतमोहन अधिकारी, अब हामी चाहिँ नि आएपछि यो ठेक्कापट्टामा हुने कमिसन समेत पनि सार्वजनिक गरिकन हामी राष्ट्रलाई यो गर्छौँ। सबभन्दा पहिले भाषण गरेको भरतमोहन अधिकारीले अर्थमन्त्री भएको बेला त्यो एमाले अहिलेसम्म कति प्रतिशत त्यो ठेक्कापट्टाको कति प्रतिशत सार्वजनिक गर्यो कमिसन भन्नुहोस् त।
हो।
यस्ता लफङ्गा कुरा, जो असम्भव कुरा। तर अहिले एउटा जो प्रयत्न जो गरिरहेछ नि, त्यो प्रयत्नलाई नै शङ्का गर्नु त भएन नि, गर्न दिनु पऱ्यो नि कोसिस, let him try.
केशरबहादुर विष्टज्यू, अब नेपाली सेनामाथि पछिल्लो समयमा विभिन्न विषयहरू आइरहेका छन्, विवादको घेरामा नेपाली सेना देखिन्छ। नेपाली सेना त्यसो त दरबार हत्याकाण्डदेखि नै नेपाली सेनामाथि प्रश्न उठ्दै आएको छ। जनजी आन्दोलनपछि नेपाली सेनाको धेरै विषय आयो, पछिल्लो समयमा त संसदमा समेत नेपाली सेनाको विषय उठिराखेको छ। नेपाली सेना सुकुम्बासी बस्तीमा हुनुपर्ने हो कि लिपुलेकमा हुनुपर्ने हो भन्ने विषयहरू पनि उठाइयो। नेपाली सेना किन विवादमा तानिराखेको छ, यहाँको बुझाइ के हो? अथवा नेपाली सेनाले राजनीति गर्न खोज्दैछ, अथवा नेपाली सेना राजा बिना अपुरो भएको छ?
होइन, अब त्यही मेरो त कुरा फेरि त्यही संविधान के भयो हेर्नुहोस्। नेपाली सेनाले सधैँ के भन्छ भने हामीलाई राज्यले जे हरायो त्यो काम गर्ने त हो नि, होइन? उसले भनिरहेको त्यही हो नि। राज्यले आदेश दियोस् न हामी गरिहाल्छौँ, आदेशै बिना कता दौडिनु? कुरा सुन्दा त सिम्पल छ नि त, होइन?
हो
तर जति भने पनि, जति तर्क दिए पनि, जे जे भने पनि आफ्नो नाक अगाडि राष्ट्रको सिँगै सम्पत्ति दन्दनाट तरिकाले जलिराखेका बेलामा आदेश नपाएर आगो निभाइन भन्नु चाहिँ कति सुहाउने कुरा मेरो। त्यसैले मलाई यस विषयमा धेरै बोल्न, यहाँ अनेक तर्क, यस कारणले भएन, उस कारणले भएन।
हो, यो शासनले सेनाले चलाएको छ सम्म भन्छन्।
आफ्नो नाकमुनि, आफ्नो नाकमुनि सर्वोच्च जल्नु भनेको, सिंहदरबार जल्नु भनेको नेपाली सेनाको लागि के हो? यो आफ्नो नाकमुनि जल्यान हो। किन अड्क्यो त भन्दा आदेश नभएर अड्क्यो। यस्तो हुन्छ। त्यसो भएको हुनाले यस विषयमा बढी बोल्यो भने अरू धेरै कुराहरू लहरो पहरो आउँछ। म यस विषयमा म जस्ताले पछि कुनै बेला बोल्नुपर्ने हुन्छ, बोलौँला। तर अहिले एउटा इस्युलाई लिएर यो होइन कि अहिले यति हो, यसमा संवैधानिक दोष छ। तपाईँले अघि नै सीमाको कुरा गर्नुभयो है।
हो
सेना भनेको राष्ट्रको लागि मर्न र मार्न बनाइएको चिज हो। मर्ने र मार्ने क्रममा त्यसका विधि विधान र चाहिँ अपरेसनका च्यानलहरू हुन्छन्। त्यो चिज संविधानले खुलस्त गर्दैन। जब संविधानले खुलस्त गर्दैन भनेपछि खेल्ने मान्छेको खेल्ने ठाउँ भयो, बोल्ने मान्छेको बोल्ने ठाउँ भयो, भन्ने मान्छेको भन्ने ठाउँ भयो। म त गरिदिन्थेँ तर मलाई तरमा आयो। त यो तर किन आयो भने यो संविधानले आयो। यदि यो संविधानमा राष्ट्रका सीमा सम्बन्धी मामलामा खिचेको तलमाथि पर्ने बित्तिकै सेनाले आदेश कुर्नु पर्दैन भन्ने भएको भए के हुन्थ्यो? तपाईँ एकछिन कल्पना गर्नुहोस् त।
हो
अब राज्य व्यवस्थाका अनगिन्ती प्रोसेसहरू छन्, त्यसमा म अहिले बढी उ गर्न चाहन्न। सेनालाई कहिलेकाहीँ tactically you are forced to use them tactically. जस्तो सेनाले फास्ट ट्र्याक किन बनाएन नि,
हो
तर नेपालमा सेनाले बनाउनु बाध्यता छ। किन बाध्यता छ भने सेनादेखि बेगर अर्कोलाई दियो भने त्यो फास्ट ट्र्याक कहिले पनि बन्दैन। किनभने यहाँ विदेशी इन्ट्रेस्ट छ, किनभने त्यहाँ हस्तक्षेप छ, किनभने त्यहाँ स्वार्थ लेनदेन मात्रै होइन, यो स्ट्राटेजिक ट्याक्टिकल कुरा छ। मैले यति भने कति बुझ्नुभयो, म यति मात्रै भन्छु। त्यो नत्र सेना सडक बनाएर हिँड्ने चिज होइन नि, तर तपाईँको बाध्यता छ।
हो
अहिले कालोपानी क्षेत्रमा सडक बनाउनु पर्यो, कसले गरेर बनाउनु जान्छ? सेनाले गर्नुपर्ने हो। अब सेनालाई पैसा दियो, अहिले दियो भोलि दिँदैन। हिउँको 6 महिना चाहिँ नि मान्छे नबस्ने, बस्ती नबस्ने ठाउँ छ। जाडो महिना लगाएपछि त्यसलाई लाउने जुत्ता राम्रो छैन।
त्यो जिउमा ओढ्ने कुरो राम्रो छैन, सुत्ने खाने कुरो छैन, कसले पुऱ्याउँछ? यहाँ बसेर भाषण गर्नु एउटा कुरा हो, त्यो सेना चाहिँ किन बसेन सिमाना? त्यसरी सेनालाई मात्रै दोष लाउने कुरा पनि होइन के। तपाईँ राज्य व्यवस्था नै खराब छ यस मामलामा। तपाईँ दलाल हुनुहुन्छ, तपाईँ धोकेबाज हुनुहुन्छ, तपाईँलाई अर्कोले किनेको छ, तपाईँलाई अर्कोले घोडा चढाएको छ, अनि तपाईँले यो गरेन भनेर म कसरी आशा गर्नु? त्यसैले यो ग्यामटमा राज्यको ताकत भनेको यो चाहिँ सबै होल संस्कारमा, संस्कृतिमा, राजनीतिमा, तपाईँको उत्पादनमा अनि आत्मनिर्भरतामा, हजार कुरामा भर पर्ने कुरा। त्यसमा जो असल प्रयत्न गर्ने हरेक पटकको सरकार आउँदै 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 गएपछि तपाईँ त्यो दिनमा पुग्ने हो। अहिले सौभाग्यले एउटा नयाँ प्रयत्न, सौभाग्य भन्छु म, यत्रो विधि वर्ष 4-5 पटक प्रधानमन्त्री भएका, उसैका हतियारले उसैका पैसाले यहाँ चाहिँ नि मान्छे मारेर सत्यानाश गरेर लुटेर खाएका मान्छे प्रधानमन्त्री भएपछि अब यसले देश बनाउँछ भनेर पत्याएर हिँड्ने म जस्तो गोरु अर्काको कुरा छाड्दैन न। त्यस्तोको बहुमत भएको देश हो क्या यो, जसले उहाँ रात दिन खुवायो, पाल्यो, पोस्यो। अहिले उसकै हाकिमले भन्छ नि, हमने इनको इतना पाला, इतना पोसा, हतियार दिया, ये दिया, वो दिया, आखिर क्या मिला? अब अहिले त उसको सडकमा जुलुस पो भइरहेछ, क्या मिला उनको भन्नुहोस् त। त्यसैले यो राजनीतिको स्तरसँग मतलब छ। अब यो चाहे त्यो ऊ भन्नुहोस्, हुँदा हुँदा त्यस्तो माओवादको चिजै त मिसिएर अर्को नेपाली कम्युनिस्ट भइदिन सक्ने मान्छेहरू भएपछि यसको औषधि छैन।
हो
यो औषधि एकमात्र औषधि वीरता र जङ्गबहादुरी हो। आँखा चिम्लेर लिड्को लाउनुपर्छ भनेर मैले बारम्बार भन्दै आएको हुँ।
हो
मलाई भित्र मनले भन्नुहुन्छ भने एक प्रकारको खुसी लागेको छ, हँ भाइ लिड्को लाउने मान्छे एउटा त आयो, अब त्यसको लिड्कोलाई मद्दत गरिदिनुपर्छ। त्यहाँनिर ऊ अलिकति मिसिङ छ, देशको संविधानमा परिवर्तन गर्नुपर्छ र राजालाई, राज संस्थालाई संवैधानिक राज संस्थाको रूपमा अभिभावकमा राख्नुपर्छ, अनि यसले लिड्को लगाएको अर्थ हुन्छ। नत्र भने हेर्नु होला अर्को 100 दिनमध्ये अहिले कति दिन बित्यो, हो त्यो 100 दिन नबित्दै यो सुइकिन्छ, यो सुइकिन्छ
हो। तर बालेन शाह त राजसंस्थाप्रति लचिलो छन् भन्ने कुरा पनि देखियो। राजा ज्ञानेन्द्र शाह
होइन। त्यो आकाशे होइन, न
पनि बालेन सरकारलाई समर्थन गरेको देखियो नि त।
त्यो कुरै नगर्नुहोस्, यो आकाशे लचिलो कुरा। ल राजनीतिमा त्यस्तो भित्र छँदैछ नि, हाम्रो कुरो बुझेको छैन तपाईँले। उहाँ ओलीले राजा ल्याउँछ भन्दै अस्तिसम्म, किनभने ओलीले उहाँ दरबार अगाडि आमसभा गर्यो। हेर कुरो बुझ्नु न तपाईँ कस्तो मान्छे भनेर हो क्या अरे। शेरबहादुर त उसै राजाले बनाएको, शेरले ल्याउँछ राजा, यसो भन्ने मान्छे जति भने पनि थिए। उसको उहाँ कुरा मिलेको छैन, हिन्दुस्तानसँग कुरा मिलेपछि उसको कुकुर पालेको, त्यही कुकुर लगाउँछ र त्यही माओवादीले ल्याउँछ राजा, यो भन्ने पनि मान्छे छ। के छैन यहाँ, अनि के भयो के त अहिले?
हो,
त्यसकारण यो तपाईँको यो आकाशे कुरा, काल्पनिक कुरा वा यस्तो नक्कली सकली उसको कुरा छोडिदिनुहोस्। स्ट्रेट फरवर्ड कुरा चाहियो। संविधानमा राजाले पनि ठाउँ नछोड्ने, जनताले पनि ठाउँ नछोड्ने कुरा के छ त भन्दा संवैधानिक राजतन्त्रात्मक व्यवस्थामा बहुदलीय प्रजातन्त्रलाई कायम गर्दै, प्रजातन्त्रलाई अङ्गीकार गर्दै, मानव अधिकारलाई अङ्गीकार गर्दै आफ्नो सनातन पहिचान जोगाउने मात्र एक मात्र उपाय हो यो देश बाँच्ने। जबसम्म त्यो हुँदैन देशमाथि यस्ता हस्तक्षेप, यो खतरा, यो चिज भइरहन्छ। म कैयौँ वर्षदेखि यो कुरा भन्दै आएको छु। मेरो संस्था त्यही हो, राष्ट्रिय शक्ति नेपाल त्यही हो। हामी देशभरि, संसारभरि, अन्तर्राष्ट्रभरि यही काम गरिरहेछौँ। र अहिले जे भएको छ
होइन यस्तो विष्टज्यू, हामीलाई लागेको के भने बालेन शाहलाई संसदीय व्यवस्था अप्ठ्यारो लाग्यो, अहिले जे जे बाधा व्यवधानहरू आइरहेका छन् यो अप्ठ्यारो लाग्यो भने उनलाई सनक चढ्यो भने राजसंस्था ल्याउन सक्ने व्यक्ति त हो नि त। बालेन शाहले सक्छ नि त राजसंस्था ल्याउन चाह्यो भने त उनीहरूले ल्याउन सक्छन् नि त।
हत्तेरी त्यो तपाईँकै शब्दको कारणले आउँदैन। तपाईँले सनक चढ्यो भने भन्नुभयो नि, त्यो सनक चढेर हुने कुरा होइन। यो सनक चढेर हुने कुरा होइन। सनक कसैलाई चढ्दैमा यो हुँदैन, यो सनकले भएर बिग्रिने हो झन्। जस्तो सनक चढेर एक एक थोक भइरहन्छ नि, त्यो त नितान्त अस्थायी कुरा मात्रै हो।
यसलाई दीर्घकालीन जग बसाल्नुपर्छ। हेर्नुहोस् त, अहिलेसम्म पनि बाबा राजा कता हिँडेका छन्, के गरेका छन्, अब उसमा चाहिँ देउतास्थान गएका छन्, मान्छे ग्वार ग्वार त्यतिकै छ, राजा आऊ देश बचाऊ त्यतिकै छ।
हो, मनकामना जानुभयो।
त्यो मान्छे के बौलाएको? त्यो के हामी सबै त्यो के पैसा दिएर मान्छे बटुल्या? त यो यथार्थ किन नबुझेको? अहिले एकछिन नै भन्नुहोस् न, यही बालेन शाहलाई उम्मेदवारै नचिनिकन, बुथ बुथमा एजेन्टै नभइकन मान्छेले ग्वार ग्वार बालेन शाहलाई सम्झेर भोट हाले, गोर्खाकाले नै हाले, मेचीकाले नै हाले, महाकालीकाले नै हाले है।
हो
त्यो बालेन शाह सम्झेर त्यहाँ उम्मेदवार यी अहिले जितेर आएका मान्यजीहरू हुनुहुन्छ नि, बिचरा उनीहरूलाई म जितेर आएँ भन्ने लाग्यो होला, त्यो ठिकै छ उहाँहरूलाई लागेकोमा के, तर त्यो कुनैले जिते होइन, त्यो कसैसँग त्यसको मतलबै छैन, मतलब बालेन शाहसँग मात्रै छ। अब यो बालेन शाहसँग नेपाली जनताले जे आशा गर्यो, के बालेन शाहले एक्लैले, अब मेरो मूल जवाफ चाहिँ सुन्नुहोस्, के एक्लैले अहिले जति ठाउँमा उसले हात हालिराखेको छ, जे जे काम उसले गरिराखेको छ, त्यो एक्लैले कति दिन थेक्छ यो मान्छेले? उसले हेपिराखेको अमेरिकनलाई पनि चिडाएकै छ,
हो
चिनलाई पनि चिडाएकै छ, हिन्दुस्तानमा त बौलाइ नै भइसक्यो त्यहाँको मान्छेहरू, त्यो चिडाएकै छ, यहाँको प्रशासन सिँगै चिडाएकै छ, ट्रेड युनियनवाला जति सबै चिडाएकै छ, खोला मिचेर र सरकारी जमिन मिचेर बसेका देशभरिका यो चाहिँ मै हुँ भन्ने माओवादी, खाओवादी र यो चाहिँ नि तपाईँको चाहिँ नि के भन्छ यो जमिन नभएका सुकुम्बासी र हुकुमबासी सबै चिडाएकै छ।
हो हो, सुकुम्बासी।
उसले नचिडाएको को छ? अदालत सिँगै चिडाएकै छ, विद्यार्थी सिँगै चिडाएकै छ, शिक्षक सिँगै चिडाएकै छ, विश्वविद्यालय सिँगै चिडाएकै, यसले नचिडाएको को छ?
हो
कस्तो खालको मान्छे रहेछ यो? लडाइँ गऱ्यो भने त एक एक गरी बिस्तारै गर्नुपर्छ, अल फ्रन्टमा लडाइँ गर्ने एकैताली भन्छ नि यहाँ विद्वानहरूले, सबै फ्रन्टमा एकैताली गोली हान्यो, कतिवटा बन्दुक छ, कति गोली छ यो मान्छेसँग, अर्थात् कति दिन टिक्छ यो?
हो
त्यो टिक्नलाई उसलाई एउटा दह्रो मियोको सपोर्ट चाहिन्छ कि चाहिन्न? राष्ट्रवादी सपोर्ट चाहिन्छ कि चाहिन्न? कि फेरि अर्को दलालको सपोर्ट लिने हो? फेरि अर्को दलाल त सपोर्ट लिन दिन तयारै छ नि। यो चोइस बालेन शाहको लागि छ। यो मान्छेले त्यो चोइसमा ठिक निर्णय लियो, यो देशको इतिहासमै नभएको हिरो भयो। लिएन, यसकै कारणले सर्वस्व सत्यानाश हुन्छ फेरि। यो कुरा तपाईँको तर्फबाट मैले बालेन शाह चिनेको छैन, अहिलेसम्म भेटेको छैन, तर म बालेन शाहको विषय बेला बेला यो त बहादुर रहेछ, मैले उसँग चिनेर मैले यो भने होइन, मैले काम देखेर भने हुँ, यसको थालनी देखेर भने हुँ।
हो
अहिले म जे देख्दैछु यसलाई, यो मान्छेलाई यति सपोर्ट भयो भने अब उसका सरसल्लाहकारहरू जो जो छन् तिनले यो कुरा बुझे भने यो देशको इतिहास जसरी यो देशको निर्माणमा शाहवंशको योगदानको बारे हामी जो चर्चा गर्छौँ, यो देशको अस्तित्व रक्षाको निमित्त कालु पाँडे, दामोदर पाँडे वा अरू अरू मान्छेहरूको जो चर्चा गर्छौँ, त्यस्तै इतिहासमा एउटा सुनौलो अक्षरले लेखिने मान्छेको नाम हुन्छ यो मान्छे।
हो।
भएन भने अब उसले त ऊ त कहाँ जान्छ कहाँ जान्छ, रसातलमा जान्छ, त्यो आफ्नो ठाउँमा छ। तपाईँ हामी सोझा नेपालीले पनि कुकुरले नपाउने दुःख पाउँछ, त्यो नहोस् भगवान्सँग मेरो प्रार्थना।
जे बालेन शाहलाई सुनौलो मौका छ अभिभावकको रूपमा राज संस्थालाई टेकेर उनले काम गरे भने उनी बलियो बन्छन्।
बस बस बलियो बन्छ, बलियो बन्छ। हाम्रा जिन्दगीभरका अनुभव, हाम्रा चाहिँ नि जे जति छ हामी सबै कुरा लगाउँछौँ नि, हामी सघाउँछौँ नि। अहिले हामी कहाँ कसको लागि यस्तो संविधान छ है, जेलभित्रै मान्छे मार्ने देश यो, एउटा चोरलाई छुटाउनलाई अर्को चोरले जेलै फोडेर निस्किने ठाउँ यो, एकपछि अर्को। विदेशी भनौँ भने चारपटक नाकाबन्दी लगाइसक्यो। ए कसले चाहिँ हामीलाई थाम्ने भने? अनि हामी चाहिँ गफ गरेर बिचको कमिसन खाने मात्रै देश, आफ्नो बाँझो जमिन बाँझो राखेर अर्का जमिन जोत्न जाँदा ठुलो ठुलो हुने देश नि यो त।
त्यसलाई तपाईँले माटोमा पसिनामा जो हाल्ने जो प्रयत्न गरिरहनु भएको छ नि बालेनले, it's a good start. तपाईँ यो अहिले यो वर्गीय जातीय कुरा गर्नुहुन्छ, अहिले एउटा के अरे जनजातिमा उसमा नाम जनजाति अफिस 12 कि 14 जना पदाधिकारी रहेछन्, 12-14 जना बाहुन। ल अब कता जनजाति? अनि त्यो जनजातिले चाहिँ हो हो भनेर थपडी मारिरहनु पर्ने, मेरो भनाइ बुझ्नुभयो? त्यो चाहे त्यो छेत्रीले खाओस् न, यो त अत्याचार हो नि।
हो, दलितको नाममा पनि राजनीति भयो।
यो संविधानको समस्या यही हो, संविधानको समस्या यही हो। अब हामी जस्ता खसहरू, अब यसलाई तपाईँले चाहिँ नि अब आवरणले यहाँ त हिन्दुत्वको नाममा फेरि यहाँ गलत चिज होला भन्ने पिर, हामीले किराँत बिर्स्यौँ भने, हामीले बुद्ध बिर्स्यौँ भने, हामीले प्रकृति पूजन बिर्स्यौँ भने त देश गयो नि। यहाँ हिन्दुत्वको कुरा गर्नेहरूसँग पनि त्यो ख्याल गर्नुपर्छ। अहिले विदेशी चलखेल केमा छ भन्दा हिन्दू राष्ट्र बनाऊ नेपाललाई हो हो भनेर मान्छे यहाँ फेरि रितै है, राजा नभएको हिन्दू राष्ट्र हुँदैन। यो कुरा जसले उठाएको छ त्यसले पनि बुझ्नुपर्छ। यहाँ बडा ठुल्ठुला खेलाडी जान्ने हुँ मै हुँ भन्नेहरू जति भने पनि छन्। म त अहिले साइलेन्टली एउटा अब्जर्भर भएर बसेको, तपाईँको यो लोकप्रिय माध्यमले मलाई सधैँ जनताको सामु ल्याइराखेको, आज पनि तपाईँले धेरै नै आग्रह गर्नुभएको हुनाले मैले यति उ गरेँ, पछि पनि फेरि गरौँला। अहिलेलाई हामी यतिमै अडौँ
अब दुर्गा प्रसाईको कुरा चाहिँ के हो त? उहाँ दुर्गा प्रसाईले
नै, मलाई अरू कुरा नगर्नुहोस्। त्यो यस्तो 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 अवसरको एउटा एउटा कुरा यहाँ दुर्गा जस्ता कति छन् कति छन्, त्यो विषय, यो विषय नै मैले राष्ट्रिय कुरा गरेँ, नीतिगत कुरा गरेँ, संविधानको कुरा गरेँ र त्यसमा यो सरकार बालेनको कुरा गरेँ, अरू मन्त्रीहरूको यताउतिको पनि कुरा होइन। यो मान्छे जुन तरिकाले अड्न खोजेको छ, भगवान्ले यसलाई अड्ने ताकत दियोस्, अड्ने शक्ति बनोस्। त्यो बन्नको निमित्त यसमा मिसिङ पार्ट के छ त्यो कुरा मात्रै मैले अहिले भने हुँ। अब हेर्नु नै छ, हाम्रो सद्भावना छ, शुभ शुभ होस्, राम्रो होस्, मुलुकलाई राम्रो होस्, त्यति मात्रै भावनाले। अब इस्यु वाइजमा गयो भने चाहिँ अघि तपाईँले सेनाको कुरा गर्नुभयो भने त्यसमा अनगिन्ती कुरा छ, अनगिन्ती कुरा छ।
हो,
अब पुलिसको त कुरै नगरौँ, पुलिस त पुलिसै भएन। यो अहिले भर्खर राष्ट्रिय पुलिस हुन्छ कि आशा गरे, यो पुलिस त पार्टीको पुलिस हो, कर्मचारी पार्टीको हो, या भएको त्यही न भयो त बाबा, हामी रात दिन त त्यही भनिरहेको।
न्यायालय राजनीतिकरण भयो,
त्यस भएको हुनाले अब देशको कुराको क्रम सुरु हुँदाखेरि चाहिँ यो मान्छेले जे आँटेको छ त्यो कि त्यो एक्लै यस्तो किसिमको निर्णयले मात्रै सम्भव होला, मेरो एउटा बिग क्वेसन मार्क अहिले। त्यसको निमित्त के होला, के भए राम्रो होला भने दरिलो अभिभावकत्व जर मियो भएको अवस्था भयो भने, अनि यस्तो प्रधानमन्त्री भयो भने, यस्तो गभर्मेन्ट भयो भने बास 5 वर्षमा उत्पात उल्का हुन्छ देशमा।
इतिहासमा सुनौलो अक्षरले नाम पनि लेखिन्छ।
होइन भने फेरि यहाँभन्दा गहिरो खाल्टो कता छ भगवान् जानोस्, यहाँभन्दा खस्ने ठाउँ त छैन, अब योभन्दा गहिरो खाल्टोमा खसिन्छ। त्यही हो।
हस्, समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद।